गर्ने र त्यसलाई सफलताका साथ सुसम्पन्न गर्ने निर्णय गरेको थियो। हामीले त्यसै गरी आयोजना पनि गर्यौँ र अत्यन्तै भव्यताका साथ सुसम्पन्न पनि गर्यौँ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राले हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू दिएको छ, धेरै सुझावहरू दिएको छ। जनतासँग प्रत्यक्ष संवादको एउटा ठुलो अवसर जुटाएको छ। जनताको लोकतान्त्रिक गणतन्त्रप्रतिको दृढ विश्वास र त्यस विरुद्धका गतिविधिहरूप्रतिको जनताको अस्वीकारोक्ति स्पष्ट रूपमा प्रकट भएको छ। अनेक प्रकारका अराजकता र बेठिक खालका क्रियाकलापहरूलाई त्यस यात्राको क्रममा जनताबाट प्राप्त अभिव्यक्तिबाट हामीले एउटा सुदृढ सन्देश पाएका छौँ। र मैले त्यस यात्राको क्रममा पनि धेरै ठाउँमा बोल्दा भनेको थिएँ कि हाम्रो आफ्नै मनोबल, आयोजकहरूकै मनोबल पनि यसले उठेको छ, हाम्रो आत्मविश्वास पनि बढेको छ। केही हल्लाहरू थिए, नेकपा एमाले अब जनताबाट एक्लिँदै गएको छ भन्ने, त्यस्ता निराधार हल्लाहरूलाई त्यस यात्राले जवाफ दिएको छ। र हामीले त्यस यात्राका क्रममा जनताका विभिन्न तह तब्काहरूले उठाएका मागहरू, सुझावहरू आदि कुराहरू हाम्रो मात्रै निजी विषय नबनाएर त्यसलाई सङ्ग्रहित र व्यवस्थित ढङ्गले सरकार समक्ष पनि प्रस्तुत गरेका छौँ। हामीले प्रधानमन्त्रीज्यूलाई त्यो व्यवस्थित सङ्ग्रह कार्यान्वयनका निम्ति उहाँलाई बुझाएका छौँ। अत्यन्तै त्यो यात्रा सफल रह्यो। त्यसबाट अरूले पनि सानातिना प्रयासहरूको रूपमा सिक्न खोजेका छन्, त्यो खुसीको कुरा हो। म संक्षिप्तमा त्यस यात्रालाई अत्यन्तै सार्थक, सफल, समयानुकूल यात्रा, सफल यात्रा भनेर त्यसको निष्कर्ष निकाल्न चाहन्छु। र मैले हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष यही हो भन्ने पनि ठानेको छु। यस बीचमा हामीले राष्ट्रिय सभा सदस्यको निर्वाचन गऱ्यौँ। हाम्रा विरुद्ध दुईटा कुरा चर्चा योग्य छ। एउटा, यस क्रममा हामीलाई बदनाम गर्न खोजियो, हामी केही सिट लेनदेन गर्न खोजिरहेका छौँ, गिडगिडाइरहेका छौँ, मागिरहेका छौँ, लौ न हामीलाई पनि यति दिनु पर्यो, बचाइदिनु पर्यो जस्ता खालका कुराहरू गरिरहेका छौँ। यस ढङ्गले हामीलाई बदनाम गर्न खोजियो, जुन कुरा बिल्कुलै गलत हो, उचित होइन। हाम्रो कमरेडहरूले पोइन्टहरू नोट गर्नु भए पनि हुन्छ, किनभने यो लिखित प्रतिवेदन छैन, मौखिक प्रतिवेदनमाथि नै भोलि छलफल हुन्छ। त्यसकारण बुँदा बिर्सिएला, टिप्नुभयो भने व्यक्त भएका विचारहरू जो प्रतिवेदनमा आएका छन्, यो मौखिक प्रतिवेदनमा आएका छन्, ती विचारहरूमाथि परिमार्जन गर्न या अरू सुझाव टिप्पणी थप केही गर्न पर्दाखेरि उपयोगी हुन्छ। त्यसकारण म साथीहरूलाई टिप्न आग्रह गर्न चाहन्छु। हामीलाई बदनाम गर्ने कोसिस गरियो त्यसरी राष्ट्रिय सभा निर्वाचनको प्रसङ्गलाई लिएर सरकारले आफै राष्ट्रिय सभा निर्वाचनमा सबै पार्टीहरू मिलेर जाउँ भन्ने हामीसँग प्रस्ताव राख्यो। सरकारको तर्फबाट प्रधानमन्त्रीले नै प्रस्ताव राख्नुभएको हो। त्यो प्रस्ताव पछि नेपाली कङ्ग्रेसका सभापति उहाँसँग पनि परामर्श गरेर उहाँ समेत भएर उहाँहरूले एउटा निष्कर्ष सुनाउनु। त्यो निष्कर्ष लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेरै जानुपर्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभामा हामी एकलौटी गर्न चाहँदैनौँ, नेकपा एमाले पनि साथै अगाडि बढोस्, साथै जाउँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले त्यस प्रस्तावलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, हामीले अस्वीकार गरेनौँ। तर हामीले बुझेका थियौँ, अर्थात् हामीलाई आशंका नै थियो भनौँ कि यो प्रस्तावभित्र के छ, यो प्रस्ताव वास्तविक प्रस्ताव होइन, प्रस्ताव जे भए पनि मिलेरै जाने हो भन्ने उहाँहरूले बहुत दृढताका साथ सुनाउनु भयो। र अन्तिममा के भन्नुभयो भने यो के किरकिर बजिया छ, स्कुल त छेउछाउमा छैन, मोबाइल सबैका स्विच अफ, प्लेनमा पनि भन्छ नि एयरपोर्ट मोडमा कि के अरे एरोप्लेन मोडमा कि केमा राख्नु, तपाईँहरू साइलेन्स मोडमा कि राख्नुहोस् कि बन्द गरिदिनुहोस्, फेरिदेखि घन्टी नबजोस् है, घन्टी कसैको फेरि नबजोस् है, नत्र भने खैर। यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ, सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, ललिपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो। हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाए अनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मान्नन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। हामी त्यसमा स्पष्ट थियौँ र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट थियौँ। हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। पीडित मैत्री नहुने सम्भावना धेरै छ, किनभने त्यस बेलाका विद्रोहीहरूको तर्फबाट पीडा दिने समूहको एउटा पक्षबाट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतर्फ राज्यको तर्फबाट क्रान्तिका नाममा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा हुनुहुन्छ। दुवै पीडक पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्न खोज्छन्। पीडित उनीहरूको प्राथमिकताको विषय होइन, आफै प्राथमिकताको विषय हो। सच्याउनु, यसलाई टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनेको छ। यतिखेर हिजोका दुवै